त्यही भएर नगएँ। बाबाको आमा आएको दिनमा चाहिँ यहाँ चारमा सुतेको, बाबा पछाडि भाग्नु भएन अनि यहाँ सुतेँ, कोही पनि नजाओस् भनेर। एकछिनमा बाया गएपछि बाबा बाबा भनेपछि हजुर भनेपछि ल ल ल भन्छु, अनि तैँले फिल गर्नुहुन्न हुन्न।
त्यस्तो त हुँदैन होला।
तिमीलाई कसरी थाहा भयो त?
घर जाने बेलै भइसक्यो। अनि सामनाकी दिदी गइसक्यो।
साम्राज्ञीलाई
त्यसले त मामुको बेइज्जती गरिदियो त।
दिनभरि मेकअप गर्छ यो,
खोकिला गर्नु
अलिअलि खाइहाल्छ नि बच्चाले।
चक्लेट के।
ओ my God,
बोलाउँदा पनि उसलाई पहिले उसलाई मुटु भनेर बोलाउनुपर्छ, उसलाई मन्जु भनेर बोलायो भने रिसाउँछ कि पहिले।
किनभने किन त्यस्तो?
This wrong, this and wrong and good.
मस्तीमा स्वागत छ रबिन दाई अनि अकेसा अनि मन्जु दिदीलाई।
Thank you very much.
नमस्ते।
के छ अकेसा हालखबर?
ठिकै छ,
ठिकै छ। किन सासले बोलेको?
घाँटी दुखेर, घाँटी दुखेर।
के रे घाँटी दुखेछ? ओ इन्टरभ्यू धेरै दिएर हो कि क्या हो?
गीत गाएर धेरै रहेछ र
गीत पनि गाउँछ हो उसले?
के के मिलाएर बुझ्नुपर्छ उसको त्यो शब्दहरू चाहिँ।
ए अँ, मैले उसले एउटा गीत गाएको अलिकति तोते टाइपको बोली आउँदो रहेछ उसको चाहिँ होइन।
हजुर, शब्दहरू चाहिँ कन्फ्युज हुन्छ होइन, तर त्यो पनि दिइरहेको हुन्छ कि आफै मिलाएर।
अन्त तपाईँहरूको लाइफ नै चेन्ज भइसक्यो जस्तो लाग्छ मलाई सरसर्ती हेर्दाखेरि अकेसाकै कारणले होइन? के भन्नुहुन्छ तपाईँ?
हो नि, अब दिनकै इन्टरभ्यू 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 छ होइन, त्यसै भनौँ।
त्यसले गर्दाखेरि बिजनेसमा काममा केही ह्याम्पर त भएको छैन नि, टाइम दिन नसक्ने?
छैन त्यस्तो टाइम भइरहेछ, मिलाएर सबैतिर होइन,
मुख त्यस्तो
ए
म्यानेज गर्नु पऱ्यो नि त।
हुन्छ नि
अनि अकेसा स्कुल जान पनि मान्न छोडेर भन्ने सुनेको थिएँ मैले, खास किन?
अझै इन्टरभ्यू हो भनेर नगाएको,
बाबा
ए हो, अनि इन्टरभ्यूको लागि स्कुलै छोडिदिने हो त?
छोडेको छैन, बिदा भएर नगएको।
बिदा जस्तै लागेर त्यही भएर नगाएँ।
जस्तै लागेको, बिदा त होइन नि।
स्कुल रहेछ तर
स्कुल रहेछ
जस्तो उसलाई हुन्छ नि अहिले चाहिँ नमान्ने भएको हो कि पहिलादेखि नै स्कुल जाने भनेपछि अलिकति अल्छी गर्ने हो बच्चाहरू
होइन, जान खोजिरहेको हुन्छ। आज चाहिँ खै उसको सन्चो छैन भनेर बसिरहेको थियो, घाँटी दुख्यो, हल्का रुवा लगाइरहेछ, खोकी पनि लगाइरहेको थियो, अनि घाँटी दुखेछ भनेको थियो। त्यो होइन मान्छ धेरै, स्कुल जान त इन्ट्रेस्ट राख्छ।
तपाईँसँग क्लोज हजुरसँग क्लोज रहेछ है दिदीसँग भन्दा पनि,
मसँग घुम्न पाउँछ नि त मसँग। अनि
र सायद धेरै टाइम पनि दाइले नै दिनुहुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
मैले प्रायः बताइरहेछ, मै पसलमा बढी पनि बिजी हुन्छ ऊ होइन।
मतलब दिदीले चाहिँ पसलमा बढी टाइम दिएर हुर्काउनमा पनि हजुरले धेरै टाइम दिनुभयो कि जस्तो लाग्यो यसो बुझ्दाखेरि।
म चाहिँ हजुर त्यही ग्यापिङको कारण त्यो पनि हो कि मेरो एउटा चाहिँ अब उसलाई पनि टाइम दिनु पऱ्यो है। छोड्नै मान्दैन, कतिखेर सुत्दा पनि मेरो हात समाएर सुतिरहेको हुन्छ एक साइडबाट, छोडेर गयो कि भनेर,
यसरी एक दिन त म बाबाको आमा आएको दिनमा चाहिँ यहाँ चारमा सुतेको, बाबा पछाडि भाग्नु भएन अनि यहाँ सुतेँ, कोही पनि नजाओस् कोही पनि नजाओस् भनेर।
छोडेर जान्छ भनेर। अनि
बाबा
आमै हो र, त्यति धेरै माया लाग्छ हो?
एक किसिममा बाहिर गयो नि
एकछिनमा बाया गएपछि बाबा बाबा भनेपछि हजुर भनेपछि ल ल ल भन्छु, अनि तैँले जानु भएपछि बाबा बाबा भनेपछि हजुर ए भयो भाइ भन्छु मैले।
मम्मीको माया लाग्दैन हो अकेसालाई?
लाग्छ अलि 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 यत्रो अलि अलि यत्रो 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 थोरै।
अमै
धेरै माया गर्नुपर्छ नि त मम्मीलाई।
थोरै बाबाको चाहिँ यति धेरै होला फेरि हो?
बाबाको
बाबाको कति हो?
9000, 9000 बाबाको, मम्मीको पनि,
मामुको पनि?
मम्मीको पनि 9 0 0 0 thousand। बाबाको।
वाह वाह वाह। जस्तो त्यो काहीँ न केही हुन्छ नि अहिले आएर अकेसाले हुन्छ नि मामु के भन्दा बाबाको बढी माया लाग्छ भनिरहँदाखेरि तपाईँले त्यो मदरहुडमा चाहिँ छोरीलाई चाहिँ अलिकति टाढा राखे कि क्या हो भन्ने फिल गर्नुहुन्छ?
त्यस्तो त हुँदैन होला।
फिल गर्नुहुन्न, हुन्न,
तिमीलाई कसरी थाहा भयो त?
ऊ खेल्न
माया
सपना देखेर
खोजिरहेको हुन्छ धेरै होइन,
ल सपना देखाएर।
धेरै भन्दो रहेछ
धेरै खेल्न खोज्छ नि त। म उसँग खेलेर बसिरहेको हुन्छु, अब बच्चा सानो छैन अरू होइन, बुझिदिनु पऱ्यो।
दिनभरि कहिलेकाहीँ मेरो भाँडाकुटी खेल्नुहुन्छ बाबा, मैले सिरामी टाउकोमा राखिदिन्छु।
मम्मी खेलेर बस्दैन नि त उसँग, अनि त्यो भएर धेरै मलाई रुचाउँछ कि त्यसले
म मोडे
त्यही हजुरले चाहिँ
साथी जस्तै हो ऊ र म होइन।
आगे।
जहाँ जाँदा पनि अब एक किसिम बाबा भन्छ, अनि हजुर भने ए छोडेर गएको छैन भन्ने हुन्छ नि त।
उसले अघि त्यही भनिरहेको थियो होइन?
त्यही भन्न खोजेँ उसले। अनि छोडेर गइहालेँ, म झुक्काएर गइहालेँ नि, मेरो बाबा चाहियो भनेर फोन गरेर रोएर अनि छिटै आउनुपर्ने।
ओ my God, त्यति जिद्दी, त्यति माया, त्यो बुवासँगको एट्याचमेन्ट छुट्टै भइसकेको छ उसको चाहिँ।
सो हजुर
र जस्तो कि एउटा सन्तान भइसकेपछि उसलाई हुर्काउनुको लागि आमाहरूले चाहिँ काममा अलिकति ग्याप राखेको देखिन्छ, बुवाले नै ग्याप राखेको सायद फर्स्ट टाइमै देखायो होला कि मैले त।
होइन, ऊ पनि बिजी छ होइन, टाइम त दिनु पऱ्यो नि त। अब जोइन्ट फ्यामिली छैन, सिङ्गल बसिरहेको छौँ हामी, अनि त्यो भएर एकजनाले बच्चा पनि हेर्नु पऱ्यो। अब बच्चाले मलाई धेरै गर्छ, फेरि यो चान्स आउँदैन नि त फेरि उसँग खेल्ने रमाउने होइन। म यसैमा खुसी लागेर गरेँ हो।
एक्ज्याक्टली।
जस्तो मैले दिदीलाई सोधेको चाहिँ होइन कि दिदी अलिक कम बोलिरहनु भएको छ, उसको टिकटक यात्रा चाहिँ कसरी सुरु भएको थियो सुरुमा?
उसको टिकटक या त खास त मेरो आइडी थियो होइन, मेरो आइडीबाट मैले आफ्नो राखिरहेको हुन्थेँ कि यत्तिकै पसलमा
4 केजी
हजुर
बसेको बेला जिस्केर राखिरहेको हुन्थेँ।
मन्जु रमबारे थियो पहिला चाहिँ। अनि बाबा अनि बिबन अङ्कलले हटाइदिएको अकेशा पोखरेल भनेर।
हो।
बाबाको नाम चाहिँ रोबिन भन्नु मन्जु।
ल हेर,
अनि मम्मीले भन्दै हुनुहुन्थ्यो नि त बिचमा कुरा काट्नु हो त।
अनि त्यो जिस्केर राखिरहेको हुन्थेँ मैले पनि होइन। अनि एक दिन त्यो बाहिर निस्किरहेको थियौँ, अनि हामीले एउटा टिकटक बनाउँ न त भनेर टिकटक बनाएँ होइन।
नानीसँग?
हजुर, त्यसमा जे होस् राम्रो आयो कि, अनि कमेन्टहरू यता त्यता राम्रो राम्रो आउन थाल्यो।
हजुर।
अनि एक दिन फेरि साडीमा फोटोसुटको लागि हामीले साडी लगाइरहेको थियौँ होइन।
पसल उसले लेहेङ्गा गाउनहरू धेरै लगाएको हुन्छ नि त, अनि त्यो देखेर
पसल पनि त्यही भएर हो क्या?
त्यो होइन लाइक अब उसले लगाएको देखेपछि
बुटिकमा पनि पाउँछ होइन? तिम्रो बुटिक छ नि?
माइजूको साडी अनि ग्रिन कलरको त्यो पसलको ब्ल्याक कलरको चाहिँ माइजू।
अनि त्यो कस्टमरहरूको बच्चाहरूलाई उसलाई देखेपछि लिइदिनुहुन्छ कि, अनि लेहेङ्गा गाउन साडीहरू अनि फोटोसुटै गरेर राखिदिरहेको हुन्छ हामीले कहिले पेजमा, बच्चा स्पेसल बच्चाहरूको लागि मात्र।
ए ए ए ए भनेपछि तपाईँहरूको बुटिकको लागि बुटिकमा बच्चाको जति पनि आइटमहरू आउँछ उसको लागि उसैले फोटोसुट गर्ने।
हजुर हजुर गरिरहेको हुन्छ, मिलाएर लगाइदिन्छ। अनि त्यो साडी पनि एकचोटि लगाएर हेरौँ न होइन, तिज आएको छ कस्तो देख्छ होइन, अहिलेसम्म लगाएको छैन।
ए पोहोर सालको हो क्या यो कुरा?
होइन अहिलेकै हो यो भाइरल हुँदाको भर्खर के
ए यसपालि भर्खरकै कुरा?
एक महिनाकै हो नि भएन।
एक महिना पनि भएको छैन कि अझै हामी यसरी भाइरल भएको। अनि साडी लगाइदिइराखेको थियो र फोटो खिचौँ भने फोटोसोटो खिचिरहेको थियो, ल कस्तो राम्रो देखेछ एकचोटि टिकटक बनाऊ है भन्यो। टिकटक बनाएको त धेरै मन, त्यसैबाट धेरै मन पराइदिनु भयो कि।
हिरोनी हिट र हिरोनी रे हिट।
अनि साडीबाट
तिमी यसरी हिट किन भएको?
ओ मेरो बाबाको गीत थियो नि त्यो गरेर अनि साडी रे हिट हिट
साडीले? साडीले हिट भएको हो? ओके, जस्तो दिदी हुन्छ नि नानीलाई त विदेशी विदेशी भनेर कति कमेन्टहरू आइरहँदो रहेछ कि होइन?
हजुर हजुर,
त्यो आफ्नो छोरीलाई विदेशी भनेर अरूले त्यसरी कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ के लाग्दो रहेछ हजुरलाई, कस्तो लाग्छ?
कस्तो कस्तो त लाग्छ नि, ऊ नेपाली हो नि त होइन।
त्यही त
अब त्यो इन्टरभ्यूहरूमा नि आइसक्यो, इन्टरभ्यू हेरेर पनि मान्छेहरूको कमेन्ट के हुन्छ नि, यो त विदेशी नै हो रे के सिधै।
हो, एकदमै
अब कस्तो अब बोलिराखेछ हेरेर हुन्छ नि त, त्यो चासो
चासो राख्छ नि त हामी धेरै होइन नेपालीहरूले चाहिँ, कहाँ हो के हो कसरी हो किन हो भन्ने कुराहरू।
एकदमै। फेरि लुक्स वाइज हेर्ने हो भने त हजुर पनि त एकदमै फरेनर जस्तो देखिनुहुन्छ नि।
हजुर हो।
हजुरको जिजु बाजेहरू कसैको त्यो वंशाणुगत गुण केही थियो कि कसैसँग पहिला पहिला?
खै छैन, धेरै पहिला हुनुहुन्थ्यो भन्नुहुन्थ्यो है बुवा आमाले,
ए ए ए ए
अरू कोही छैन अहिले नयाँमा चाहिँ हामी हो सायद त्यही होला।
सायद त्यो धेरै पहिलाको अहिले देखिया हो कि हुनसक्छ होइन?
हजुर त्यस्तो आउँछ अरे नि त।
तपाईँमा भन्दा बढी फेरि नानोमा गइसक्यो त्यो चाहिँ एकदमै
कस्तो होइन, ऊ बेबी भएर पनि हो होइन, अब युज टु अलिकति यो भइसकेपछि त्यस्तो लाग्दैन। हामी पनि रेगुलर भेट्यो भने तपाईँलाई मलाई त्यस्तो लाग्दैन कि, अनि कमन लाग्छ त्यही हो।
त्यो चाहिँ हो।
पहिलोचोटि देख्दाखेरि झ्वाक्क देख्छ नि त, अनि त्यसमा चाहिँ भन्नुहुन्छ
नानु कतिको डिमान्ड छ ड्रेसअपहरूमा चाहिँ, किनभने यस्तो राम्रो राम्रो कपडा लगाइरहेको हुन्छ कि
ड्रेसअपमा उसलाई एकदम डिमान्ड हो ड्रेसअप त, खानेकुरा भन्दा पनि ड्रेसअपमा इन्ट्रेस्ट क्या
हो?
उसलाई ड्रेसअप त एकदम,
हो।
कस्तो कस्तो ड्रेसहरूमा उसलाई हुन्छ नि मलाई यस्तो चाहियो मामु भनेर भन्छ?
उसलाई त एकदम हुन्छ नि ओपन टाइपको, अब भनौँ न स्कर्टहरू,
यस्तो यस्तो पनि
अफ सोल्डर, एकदम ड्रेसमा अनि जुत्तामा एकदमै।
जुत्ता त मलाई यत्रो हिल चप्पल
मनपर्छ हो? पछि गएर हिरोनी बन्ने भनेको अनि त्यही भएर हिल लाउनु खोज्यो हो?
जुत्ता पनि लाउँथेँ नि।
अनि तिमीलाई त साम्राज्ञी आँचलहरू मन पर्दो रहेछ नि त, हिरो चाहिँ को मनपर्छ?
हिरो एउटा पुष्पा अङ्कल अनि एउटा अमल अङ्कल।
अनमोल र पुष्पल भेटेछौ? भेट्ने हो?
साम्राज्ञीलाई पनि भेटेको छैन, आचेलाई चाहिँ भेट्यो। एक दिन भेट्ने भनेको त घर जाने बेलै भइसक्यो। अनि साम्राज्ञी दिदी गइसके।
साम्राज्ञीलाई रमाइलो छमा।
अनि साम्राज्ञी दिदीले त तपाईँको तिम्रो त्यो ऊ पनि सेयर गर्नुभएको थियो होइन, पोस्ट पनि सेयर गर्नुभएको थियो।
हजुर हजुर, ओ पोस्ट पनि सेयर गर्नुभएको थियो होइन, म्यासेज नै गर्नुभएको थियो उहाँले पछि।
इन्स्टामा पनि राखिरहेको थियो उसले, इन्स्टामा स्टोरीमा राखिरहेको थियो कि।
त्यही त, त्यो न्युज बनेको देखाएको थिएँ कि मैले साम्राज्ञीको वालमा अकेसाको भिडियो भनेर थियो।
हजुर अकेसाको
होइन, भेट्नको लागि रमाइलो छबाट एलिनाले मलाई म्यासेज गरेको थियो, साम्राज्ञी आउनुभएको छ दिदी, आउनु
हजुर।
घन्टा घन्टा
भ्याउनुहुन्छ भन्नुभएको थियो। हामीलाई टाइमै थिएन, ठुलो पर्दामा हाम्रो चाहिँ इन्टरभ्यू चलिरहेको थियो त्यतिखेर, टाइम भयो भने आउँछु भनेको, अनि भएन, अनि पछि अर्कोचोटि नेक्स्ट टाइम भेट्छु भन्नुभएको छ भन्ने कुरा गर्नुभएको थियो उहाँले।
आयो
ए ए त्यसो भए
मैले यस्तो मिस गरेको छु, लभ के अरे मैले लभ गरेको छु भनिदिनु है उसलाई भनेर म्यासेज गरिरहेको थिएँ
ए
हिजो गरिरहेको
कि हिजो चाहिँ
साम्राज्ञी दिदीले, वाह वाह, सो स्विट।
थियो, हिजो गर्नुभएको थियो।
एकदम मैले एकदम मिस गरेको छु भनिदिनु है भनेर म्यासेज गरिरहेको थिएँ।
उसको
सबैको फेभरेट भइसक्यो नि त अकेसा त है, किन यति राम्री भएको होला तिमी?
बाबा हिरो भएर
मामु पनि त हिरोइन जस्तो हुनुहुन्छ।
मम्मीको यहाँ अलिअलि घाउ छ।
अनि त्यही घाउ भएको मान्छे हिरोइन हुँदैन? मेरो पनि छ यहाँ।
के गर्ने होला?
मायाको त रेड तर मेकअप कालो।
त्यसले त मामुको बेइज्जतै गरिदियो त।
दिनभरि मेकअप गर्छ यो मामा।
दिनभरि मेकअप।
हजुरले आफूले भन्नुभएको होला दिनभरि मेकअप गर्ने होइन?
तिमीले पनि कति धेरै मेकअप गरेछ
त्यो त माइजूले।
अनि किन
यस्तो हुन्छ क्या। अनि उसको सामानहरू, मेकअपको सामानहरू उसले आफै गरिरहेको हुन्छ नि त, सबै चलाएर हुन्छ।
अङ्किता माइजू
अनि के के अब त्यो डराउने जस्तै बनिरहेको हुन्छ नि त। अनि किन यस्तो गरेको भने नि, अनि मम्मीले त्यो सामानहरू आफ्नो अनि लुकाउनु पर्दैन, आफ्नो मेकअपको सामानहरू दराजभित्र राखेर लुकायो भने त बच्चाले नदेखेपछि त लगाउँदैन नि। अनि यहीँ छोडेछ, बच्चालाई लगाउने मन लाग्दैन, मम्मीले गर्दा हो नि बाबा भन्छ कि मलाई उसले होइन।
ओ my God.
त्यो हुन पनि हो नि होइन।
हो नि, तिमीले भन्छ नि है, तिमीले त्यही भन्छ नि,
अनि मम्मीले किन राखेको यहाँ मम्मी,
भन्छ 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 भन्छ।
नभन न।
ल मम्मीलाई नै किन लुचेको होला त्यस्तो माया गर्ने मामुलाई?
अनि
लुकाउनुपर्छ भन्छ क्या,
मामुले माया गर्दैन रहेछ अकेशाले।
गर्छ।
हो
गर्छ है।
मामुले घरमा कति गाली गर्छ,
सामान चलाएपछि गाली गर्दैन त।
पोख्ने भयो रिसभरि।
आज सबै हाउला जस्तो छ बाहिर।
घरमा गाली गर्नुहुन्छ हो अकेशालाई के के कुरामा?
बाबाले गर्नुहुन्न मम्मीले।
किन गाली गर्छ त मम्मीले? मेकअप चलाएर
मेरो सामान चलाउँदा झगडा खानुहुन्न भन्नुहुन्छ, अलिअलि खाइहाल्छ नि बच्चाले,
खोकी लाग्यो भने त
चक्लेट के?
अनि बाबाले चाहिँ खानिदिनुहुन्छ हो चक्लेट? म पनि दिन्न नि, थाहा छ चक्लेट खायो भने दाँतमा किरा लाग्छ, अनि दाँत
अलिअलि खान्छ। मैले
अलिअलि खान्छ भनिन्छ, अलिअलि बच्चाले अलिअलि खानुपर्छ नि त भन्छ।
गयो भने अकेशा राम्रो देख्दैन।
त्यही भने त अघि।
कति बाटो कि, कति बाटो कि।
कहिले काहीँ कार्टुनमा देखाउनु त ल स्याङ्ग्रा खा खा भन्नुहुन्छ मामु।
अनि कार्टुनले पनि एकदमै कि अब त्यो बच्चाहरू हुन्छ नि एकदम सताएको हुन्छ नि, यता पर्ने भत्काउने यताउता हुन्छ नि त्यो। अनि बच्चाहरू त यस्तै गर्छ नि बाबा, गर्नुपर्छ है बच्चामा, अलिअलि त गरिहाल्छ नि बच्चाहरूले, ठुलो होइन नि त
नखाऊ ल, यसको चकचक
दुख्छ कि यहाँभित्र
बच्चा हो नि त भन्छ कि उसले। अनि सब थाहा छ उसलाई।
जस्तो ऊ चाहिँ एकदमै प्लानिङ गरेरै जन्मेको बेबी थियो कि तपाईँहरूको अनप्लान बेबी थियो?
छि सबैजनाले अहिले अहिले दिन्छु म।
अनि प्लानै हो उसको चाहिँ।
प्लान हो?
हजुर, अब बनाउनु पऱ्यो भनेर बिहे गरेर पनि 3-4 वर्ष भइसकेको थियो होइन।
ए ए ए
फेरि अब ल छिटो बच्चा बनाऊ भन्ने हुन्छ नि त हाम्रो कुराहरू होइन, हाम्रो फ्यामिलीबाट आउँछ नि त।
फ्यामिलीबाट आउँछ नि।
अनि ल ठिकै छ नि त भनेर बनाएको, प्लानिङमै हो, तर प्लानिङमा गरेर बनाए जस्तै भयो क्या, टाइम लिएर होइन, भगवान्सँग अपोइन्टमेन्ट लिएर ट्याक्क टाइम लिएर बनाएको जस्तो भइरहेछ।
जस्तो त्यो फर्स्टमा भगवान्कै गिफ्ट हो भन्नुपर्छ। यति ट्यालेन्ट छ, यति टाटो छ ऊ है, यस्तो लुक्स वाइज पनि अनि माइन्ड वाइज पनि एकदमै ट्यालेन्ट छ नि त, त्यो क्रिएटिभिटी पनि एकदम छ
गड गिफ्टै हो हजुर।
उता हेर न, त्यता हेर्नुपर्छ नि,
जस्तो लाग्यो मलाई। यता हेर्नुपर्छ ल,
एकदमै राम्रो छ, नगर्नुहोस्।
यता हेर्नुपर्छ, लाज हुन्छ नि।
अल्छी लाग्यो
त्यही हो,
मलाई भोक लाग्यो, मम्मीले खाँदै थिइन् मैले।
ल हेर, बेइज्जतै गर्ने भयो।
आज मम्मीको किन बेइज्जत गरेको यस्तो धेरै?
त्यस्तो भन्नु हुँदैन नि छोरा।
भोक लाग्यो त्यस्तो भन्नु हुँदैन।
अब अकेशाले एउटा टिकटक बनाएर देखाउनु पऱ्यो नि त है, मलाई कस्तो टिकटक हेर्न मन लागिरहेको छ।
हस् भन न।
कुनमा बनाउने?
यो के त
ओके ल, मामुले बजाइदिनुपर्छ हो। अनि त्यसमा त मामु नै काम लाग्नु हुँदो रहेछ फेरि।
अनि
अनि
मामुसँग गर्दैन, बाबुसँग गर्दैन, अनि बाबाको त अनि मम्मीको त अनि
एक्लै गर्छु,
ल ल ल सुरु गर्नुपर्छ ल।
तपाईँको त।
तपाईँको टर्न रे के, ऊ एक्लै गर्छ र अनि तपाईँसँग
बाबाको टर्न, मम्मीको टर्न अनि हजुरको टर्न।
ए ल ल ल ल ल।
मम्मी गर्दैन भन्छ ल।
सबैले टिकटक गर्ने बेलामा मेकअप गरेर एकदम राम्री भएर आउँछ अनि धेरै लाइक पाउँछ भनेका होइन? काहीँ नभएका डाँडे आरिसेहरू। यी आज त मैले गाजल पनि लाएको छैन, यी आइब्रो पनि मिलाएको छैन, यी लिपस्टिक पनि लाएको छैन। अझै लिपस्टिक त मेट्न पो बिर्सेछु त।
उसले टिकटकहरू पनि गरेर देखाइसकेको छ होइन, एकदमै राम्रो टिकटक गर्यो।
हजुर
म त पुरै फ्यान भइसकेँ कि अकेशाको। अकेशाको धेरै फ्यान भइसक्नु भएको छ नि अहिले,
के भन्नु,
Thank you.
थाहा छ?
Thank you.
Thank you. अनि इन्टरभ्यू दिँदाखेरि एकदमै रमाइलो लाग्छ कि दिक्क लाग्छ? रमाइलो लाग्छ?
रमाइलो लाग्छ है।
ऊ चाहिँ एकदमै लकी चाम हो तपाईँहरू दुईजनाको लागि चाहिँ। अर्को एउटा इन्टरभ्यूमा पनि भने जस्तो लागेको छ है।
म लकी नै हो चाहिँ, राम्रो भइरहेको छ जनेपछि सबै कुराहरू।
हरेक लाइफमा हरेक कुराहरू एकदमै
चेन्ज, सबै कुरा चेन्ज भइरहेछ।
है, यति राम्रो यो चेन्ज भएको बोन्डिङै देख्दाखेरि थाहा हुन्छ होइन, टक्क बिचमा होइन।
हजुर हजुर,
यो छोरी छोराछोरी भइसकेपछि त माया त बाँडिन्छ अरे नि श्रीमान श्रीमतीको, हो कि होइन? के अनुभव गर्नुभयो होइन?
त्यस्तो होइन, आफ्नो ठाउँमा हुन्छ नि होइन, त्यस्तो होइन।
ओके, जस कमी आएको जस्तो फिल चाहिँ गर्नुभएको छैन एकअर्काले पनि?
ए छैन, झन् बढाए जस्तो लाग्छ हामीलाई त है।
छोरीको एट्याचमेन्टले झन् गाढा बनाइदियो हो।
हजुर हो नि।
उहाँले फेरि चाहनुहुन्न नि त हामी नजिक भएको, बिचमा जोइन भएर पनि बस्नु दिँदैन, यस्तो गर्छ। उसले मलाई, मैले उसलाई माया गर्ने रे, उसले चाहिँ मम्मीलाई गर्ने रे कि, मैले डाइरेक्ट मम्मीलाई नगर्ने।
भिले नै बन्ने हो क्या हो? ओ my,
बोलाउँदा पनि उसलाई पहिले उसलाई मुट्यो भनेर बोलाउनुपर्छ, उसलाई मन्जु भनेर बोलायो भने रिसाउँछ कि पहिले,
किन त्यस्तो अकेसा?
किन फर्स्टमा हजुरलाई बोलाउनु पर्छ भनिदिनुहोस् न।
किन बाबाले मामुलाई बोलाएको तिमीलाई किन मन पर्दैन?
त्यस्तो ल
त्यो ब्याटो.
ब्याड हो?
त्यो ब्याटेड
कसरी ब्याड हुन्छ?
तिमीलाई मात्रै माया गर्ने भनेर हो।
दुवैजनाले अकेसालाई माया गर्नु पर्यो हो?
This wrong, this and wrong and good.
English बोलेर हातबाट पनि इङ्ग्लिस आइरहेको छ, रङ र राइट गुड
आजबाट फेरि
ओके, एकदम रमाइलो भयो।
गुड र ब्याड हातमा हो।
अकेसाले आफै रमाइलो गरिदियो आज यो कुराकानीलाई होइन, त्यसको लागि thank you so much Akesa.
Thank you.
Welcome.
अब लास्टमा के भन्नुहुन्छ?
Rasma, मेरो मस्ती तिमीलाई माया गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। लाइक कमेन्ट सेयर गर्न कहिले पनि नबिर्सिनु, घन्टीमा दबाउनुहोस्। धन्यवाद।
Okay, thank you so much.
यो मेरो टिकटकलाई माया गर्नुहोस्, यो टिकटकलाई सेयर गरिदिनुहोस्।
हस्, वाह वाह। दाइ के भन्नुहुन्छ लास्टमा चाहिँ?
Thank you very much तपाईँहरूलाई, अनि दर्शकलाई पनि thank you, माया गर्नुभएको छ है, मन पराइदिनु भएको छ। अझै पनि माया अब मेरो हुँदैछ, कुरा
अब तपाईँको कमब्याक कहिले हुँदैछ मुभीमा?
प्रेम काण्ड थियो।
भइरहेछ।
प्रोसेसमै छ हो?
हजुर हजुर,
ए ओके,
चुप लाग्यो।
छिटै हुन्छ, भदौदेखि नै हुन्छ होला जस्तो भइरहेछ एउटा प्रोजेक्ट।
ए ओके, छिट्टै हेर्न पाइयोस् होइन।
हजुर, त्यो राम्रो पनि नपाउने, त्यही भएर ग्याप गरे जस्तै फेरि छोरीलाई पनि टाइम दिएँ मैले होइन। त्यो अनि बाबा छोरी आएपछि फेरि धेरै मन पराउनु भएको छ।
एकदमै तपाईँले एउटा सन्तानको लागि जति टाइम दिनुभएको छ नि त्योबाट सायद केही पुरुषहरूले चाहिँ एकदमै नलेज लिनुहुन्छ होला, एउटा मेसेज जान्छ जस्तो लाग्छ।
सिक्स अफकोर्स। अनि कस्तो भने मम्मीहरू उनीहरू पनि बिजी हुन्छ नि होइन, उनीहरू पनि थाकिरहेको हुन्छ, बिजी भइरहेको हुन्छ।
ओ
लाइक अलिकति केयर गरेर सेयर गरेर केयर गर्दाखेरि त दुइटैलाई सजिलो हुन्छ नि त।
हो,
हामी चाहिँ त्यसरी गर्छौँ।
ओके। दिदी लास्टमा के भन्नुहुन्छ अब?
लास्टमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र हजुरको च्यानललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much सबैजनालाई है त। Bye bye Akesa.
Bye bye aunty.
Yes.
सक्छ।